Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आगामी मङ्सिर 14मा हुन लागेको उपनिर्वाचनको सरगर्मी कास्कीमा ह्वात्तै बढेको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि रिक्त रहेको प्रतिनिधि सभा सदस्य पदका लागि ठूलादेखि साना पार्टीका नेताहरू च्याखेदाउमा व्यस्त छन्। बुधबार मात्रै रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीले सो क्षेत्रका लागि उम्मेद्वार घोषणा गर्यो। 2 महिना अघि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसबाट साझामा प्रवेश गरेकी रजनी केसीले चुनावी प्रतिबद्धतासँगै देश विकासका लागि मनैदेखि सोचेर अघि बढेको बताएकी छन्। अघिल्लो चुनावमा भारी मतान्तरले पराजित बने पनि साझाले हिम्मत हारेको देखिन्न। अरू पार्टीले चुनावी अभियान नथाल्दै साझा पार्टी चुनावी मैदानमा उत्रिसकेको छ। मतान्तर बढी छ तर असम्भव छैन। उम्मेद्वार घोषणा कार्यक्रममा बोल्दै साझा पार्टीका संयोजक मिश्रले भने, चुनाव जित्छौँ भन्ने कन्फिडेन्स छ। साझाले कास्कीबाट आफ्ना विजयको सन्देश दिने दावी समेत गरेको छ। कास्की 2मा चुनावी अभियानमा अन्य दललाई उछिनेको साझा पार्टीले अरू ठाउँबाट उम्मेदवारी दिएको छैन। उपनिर्वाचनसँगै साझा पार्टीले पहिलो पटक प्रतिनिधि सभामा सहभागी हुने आशा लिएको संयोजक मिश्रले सुनाए। उम्मेद्वार रजनी साझाकी प्रभावशाली नेत्री भएर पनि होला साझाले कास्की 2का आफूलाई अब्बल ठानेको छ। जित्ने आधार प्रशस्त छन्, संयोजक मिश्र दावीका साथ भन्छन्, जित्नका लागि नै चुनाव लड्दैछौँ। बुधबार उम्मेद्वार घोषणा गरेसँगै साझा पार्टी उपनिर्वाचनका लागि उम्मेद्वार घोषणा गर्ने पहिलो पार्टी बनेको छ। सत्तापक्ष नेकपाबाट भने चुनावी मैदानमा उत्रिने उम्मेद्वारको अझैसम्म पत्तो छैन, तर दाउ भने धेरैको छ। केही समय अघिसम्म सो क्षेत्रमा नेकपा नेता वामदेव गौतमको चर्चा सुनिन्थ्यो। अहिले वामदेवले हात झिकिसके। वामदेवको सट्टा सोमनाथ प्यासीदेखि तत्कालीन पर्यटन मन्त्री रविन्द्र पत्नी विद्या भण्डारीसम्मको चर्चा सुनिन्छ। वामदेवले हात झिकिसकेपछि विद्या भट्टराईको सम्भावना बढेको चर्चा स्थानीय स्तरमा चलिरहेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले आन्तरिक सहमति जुटाउन नसक्दा 16 जनाको नाम केन्द्रीय समिति समक्ष सिफारिस गरिसकेको छ। काङ्ग्रेसका कास्की जिल्ला उपसभापति आइतबहादुर गुरुङका अनुसार सहमति जुट्न नसकेपछि 16 जनाकै नाम पठाइएको हो। हाम्रो विधानमा के उल्लेख छ भने पहिलो उम्मेद्वार क्षेत्रले चयन गर्ने, जतिसुकै दावेदार भए पनि विधान अनुसार 3 जना भन्दा बढी पठाउन नसक्ने भन्ने उल्लेख छ। उनले भने, तथापि धेरै छलफल बहस भयो, क्षेत्रीय कार्य समितिले 3 जनाको मात्र नाम पठाउन सकेन। धेरै आकांक्षी भएपछि सबैको नाम जस्ताको जस्तै पठाइयो। गत असोज 7 गते काङ्ग्रेस केन्द्रीय कार्यालयले कास्की कार्य समितिलाई 10 दिनभित्र बढीमा 3 जनाको नाम सिफारिस गर्न पत्राचार गरेको थियो, तर आकांक्षीहरू धेरै भएकाले मंगलबार नाम सिफारिस गरेको गुरुङले प्रस्ताए। निर्णयसहित जिल्लामा उम्मेदवारी आएको हुनाले हिजो नै जिल्ला कार्यालय समितिले बैठक बोलायो। आएका सबै चिठी पढ्यौं, प्रश्न पढ्यौं। उनले भने, क्षेत्रीय कार्य समितिले दिएको निर्णयभन्दा बाहिर गएर निर्णय गर्न सक्ने अधिकार हामीलाई छैन। हामी के मात्र गर्न सक्थ्यौं भने क्षेत्रीय कार्य समितिबाट आएको उम्मेदवारी आफ्नो रायसहित केन्द्रमा पठाउन सक्छौं। क्षेत्रीय कार्य समितिबाट आएको निर्णयलाई नै केन्द्रमा पठाएको उनले सुनाए। कुनै उम्मेद्वारबारे राय भने नदिएको उनले दावी गरे। हामीले कुनै उम्मेदवारीबारे राय दिएनौँ, उनले भने। एउटा पनि सहमतिमा उम्मेदवारी नपरेपछि 3 जना मात्रै सर्वसहमतमा पठाउनुपर्छ भन्ने त्यहाँ भएन। जे जस्तो छ त्यस्तै केन्द्रमा पठाउने भन्ने निर्णय भएर आएको थियो, त्यसैले हामीले पठायौँ। चुनाव जित्नको लागि कुनै पार्टीसँग तालमेल नगर्ने उनले प्रस्ताए। प्राविधिक रूपमा नेपाली काङ्ग्रेस केही खुम्चिए पनि कमजोर नभएको उनको दावी छ। नेपाली काङ्ग्रेस कति पनि कमजोर छैन, केही प्राविधिक कमजोरी देखिएका हुन्। उनले भने, हिजो चुनाव हारे पनि कमजोर छौँ भन्ने हामीलाई लाग्दैन। हाम्रो के पनि प्रतिबद्धता जाहेर भएर आएको छ भने 16 जना मध्ये केन्द्रले जसलाई चयन गरे पनि चुनावमा एकजुट भएर लाग्छौँ। उम्मेद्वार चयनको बेला मत मतान्तर देखिए पनि चुनावमा त्यो नदेखिने उनले दावी गरे। कास्की 2 को चुनाव काङ्ग्रेसको लागि महत्त्वपूर्ण भएको बताउँदै उनले चुनाव जित्ने गरी तयारी गरिरहेको सुनाए। उम्मेद्वारका लागि 16 जनाको नाम सिफारिस भए पनि काङ्ग्रेसबाट अघिल्लो चुनावमा रविन्द्रका प्रतिस्पर्धी देवराज चालिसे नै फेरि चयन हुने अनुमान बढेको छ। काङ्ग्रेस निकट स्रोतका अनुसार काङ्ग्रेसका अन्य आकांक्षीको तुलनामा उनकै पक्षमा जनमत बढी देखिएको छ। यता सत्तापक्ष नेकपाका जिल्ला अध्यक्ष कृष्ण थापा भने आफूहरूको चुनाव जित्नेमा दुई मत नभएको जिकिर गर्छन्। त्यस्तो ठूलो प्रलय नै पर्ला जस्तो छैन, उनले भने। चुनाव जित्न समस्या छैन, हामी जित्छौँ। कास्कीमा चुनावी प्रचारमा नेकपा अलि पछि देखिएको छ। साझाले उम्मेदवारी घोषणा गरेर चुनावी तयारीमा जुटिरहेको र काङ्ग्रेसले आकांक्षीहरूको सूची केन्द्रमा पठाइसक्दा नेकपाले उम्मेदवारको नाम केन्द्रमा पठाएको छैन।
आउँदो कार्तिक 10 मा मात्रै नेकपाले उम्मेद्वारको नाम केन्द्रमा सिफारिस गर्नेछ। आफूहरू चुनावको लागि आन्तरिक तयारीमा व्यस्त रहेको थापाले जानकारी दिए। निर्वाचन हुने वडाका साथीहरूलाई प्रशिक्षण गर्ने बाटो कमिटिले एकीकरण गर्न पनि बाँकी नै छ। उनले भने, करिब करिब एकीकरणका काम सकिएको छ, वडामा एकीकरण सक्दैछौँ। बिहिबार जिल्ला कमिटी सदस्य, प्रदेश कमिटी सदस्यहरूको बैठक बसेर सुझाव सङ्कलन गरिने उनले जानकारी दिए। बिहिबार प्रदेशका र जिल्ला कमिटिका सदस्य बसेर उहाँहरूका सुझाव लिन्छौँ। पर्सि जिल्ला कमिटिको आन्तरिक बैठक बस्छौँ। त्यो बैठकबाट पनि आन्तरिक सुझाव लिने र सकभर 3 जना उम्मेद्वारको नाम सिफारिस गर्ने भनेका छौँ। उनले भने, 10 गते भित्रमा नाम सिफारिस गरिसक्छौँ। अघिल्लो निर्वाचनमा कास्की क्षेत्र नम्बर 2 मा 70,671 मतदाता रहेकोमा मतदाता बढेर 72,200 पुगेको निर्वाचन आयोगले जनाएको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको भारी मतान्तरले चुनाव जितेका थिए। रविन्द्र र प्रतिस्पर्धी काङ्ग्रेसका देवराज चालिसे 8,546 मतान्तर थियो। 2074मा चुनावमा रविन्द्र अधिकारीको 27,207 मत थियो भने देवराज चालिसेले 18,661 मत ल्याएका थिए। दशैं अघिसम्म कास्कीको निकै सक्रिय देखिएको समाजवादी पार्टी भने यति बेला चुपचाप जस्तै छ। यद्यपि समाजवादी पार्टी भने उम्मेदवारी टुङ्गो लगाउने तयारीमा रहेको जनाइएको छ। अघिल्लो चुनावमा तत्कालीन नयाँ शक्ति र सङ्घीय समाजवादी पार्टी पनि यो क्षेत्रको चुनावी मैदानमा थिए। साना पार्टीले चुनावी चुवाखे दाउ थापे पनि नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेस नै कास्की क्षेत्र नम्बर 2 को प्रमुख प्रतिस्पर्धाका रूपमा देखिएका छन्। तत्कालीन पर्यटन मन्त्री विद्या चुनावमा उठे सहानुभूति भोटले पनि उनले चुनाव चर्चामा कास्कीमा सुनिन्छ। निर्वाचन आयोगले उपनिर्वाचन हुने ठाउँमा निर्वाचन अधिकृत पनि टुङ्गो लगाइसकेको छ। कास्की क्षेत्र नम्बर 2 मा पोखरा महानगरपालिकाका 11वटा वडा पर्दछन्।